आवश्यकता मूलवासी मंगोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता। शताब्दी अहिले मूलवासी मंगोल मुक्तिको शताब्दी हो। लोकतन्त्र, धर्मनिरपेक्ष क्रान्ति सरकार मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको मूल मुद्दा र मूल एजेन्डालाई आत्मसात गर्दै आज दिनाङ्क 28 मे 2025 तदनुसार 2082 जेठ 14 गते बुधबारका दिन मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाद्वारा आयोजना गरिएको रूपन्देही जिल्ला अन्तर्गत बुटवल उपमहानगर 10 बिचक्याम्पमा तपाईँ हामी उपस्थित भएका छौँ 18औं गणतन्त्र दिवस मनाउनका लागि। र आजको यस 18औं गणतन्त्र दिवस कार्यक्रमको सञ्चालक म रूपन्देही जिल्ला सभाका सचिव राणाको व्यक्तिगत तर्फबाट र रूपन्देही जिल्ला सभाको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। अब म ढिलो नगरिकन आजको यस 18औं गणतन्त्र दिवस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यसै क्रममा अतिथिज्यूहरूको आसन ग्रहणको लागि नाम वाचन गर्न गइरहेको छु र अतिथिज्यूहरूलाई व्यास दिनुहुनको लागि यसै रूपन्देही जिल्ला सभाका सदस्य नरकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षताको महत्त्वपूर्ण भूमिका हुने हुँदाखेरि यस 18औं गणतन्त्र दिवस कार्यक्रमलाई सभाध्यक्षताको आसन ग्रहणको भूमिका निभाइदिनु हुनको लागि यसै रूपन्देही जिल्ला सभाका अध्यक्ष सिर्जना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस 18औं गणतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि Mongol national organisation Mongol national organisation केन्द्रीय सभाका सदस्य चन्द्र कुमारी गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा लुम्बिनी प्रान्तीय सभाका सदस्य चन्द्र गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिज्यूहरूमा मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका सदस्य सूर्यबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका सदस्य इन्द्रबहादुर नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवदह नगरसभाका अध्यक्ष अनिल कुमार गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिलोत्तमा नगरसभाका अध्यक्ष अशोक कुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुटवल उपमहानगर सभाका अध्यक्ष डोलबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वार्डबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, शुभचिन्तक, शुभेच्छुक सम्पूर्णमा आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सरी, र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै रूपन्देही जिल्ला सभाका सहसचिव खेम भुन्ज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गणतन्त्र दिवस आज मई 18, 25, 25, 28 मई र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीले यो गणतन्त्र दिवस मनाउन गइरहेको छ र यस कार्यक्रमका सभा अध्यक्ष मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीको अध्यक्ष सुशीला गुरुङज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रकुमारी केन्द्रीय सदस्य चन्द्रकुमारी गुरुङज्यू र विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनी र शुभचिन्तक र मङ्गोल नेसनल एलायन्स जिल्ला सभा रूपन्देहीको सहकर्मी साथीहरू र पत्रकार साथीहरू र मिडियाकर्मी साथीहरू सम्पूर्णमा म मङ्गोल नेसनल एलायन्स जिल्ला सभा रूपन्देहीको सहसचिव खिमबहादुर गुरुङको तर्फबाट र मङ्गोल नेसनल एलायन्स जिल्ला सभा रूपन्देहीको तर्फबाट एकमुष्ट न्यानो अभिवादन, मङ्गल मायाले भरिएको जुझारु वैचारिक क्रान्तिको सुलटना गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै नै आज 18औं गणतन्त्र दिवस मनाउन पाउँदा हामीलाई निकै नै हर्ष र खुसी उल्लासले रमाइलो मनाउन पर्ने नै हुन्छ। र यो प्रत्येक हाम्रो नेपालको हरेक जिल्लाहरूमा प्रान्तहरूमा मनाएको प्रान्तहरूमा मनाउँदै जिल्लामा मनाउँदै यो देशभरि व्यापक कार्यक्रम यो लोकतन्त्र गणतन्त्र दिवस मनाउने काम भइरहेको छ। र सम्पूर्ण बुवा आमा तथा दिदीबहिनी दाजुभाइ जिल्ला सभाको सहकर्मी साथीहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा रूपन्देही मङ्गोल नेसनल एलायन्स जिल्ला सभा रूपन्देहीको तर्फबाट स्वागत गर्दै स्वागतम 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 भन्दै फेरि फेरि पनि यस्तै कार्यक्रममा निश्चय नै हाम्रो भेटघाट हुने नै छ। भेट्ने बाचासहित म आफ्नो यो छोटो मन्तव्य यही बन्द गर्न अन्त गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।
दीप प्रज्वलनको 18औं गणतन्त्र दिवसको लागि दीप प्रज्वलन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावले निरन्तर रूपमा ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चाहन्छ जसमा राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति र सांस्कृतिक तथा सामाजिक क्रान्ति, यस पाँच क्रान्तिको दीप प्रज्वलन अहिले तपाईँ हामी सामु हाम्रो आजको 18औं गणतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूले दीप प्रज्वलन गरिरहनु भएको छ। तपाईँहरू यहाँ उपस्थित हुने सम्पूर्णले निरन्तर रूपमा ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै सीताबुद्धर मामा डाक्टर गोपाल गुरुङजीको फोटोमा पनि फुलको गुच्छाहरू अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद छ सम्पूर्णमा। डोलबहादुर गुरुङजीलाई आफ्नो 18औं गणतन्त्र दिवसको शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिन्दु मूलवासीको हाम्रो साझा यो हाम्रो 18औं गणतन्त्र दिवस 2025 को उपलक्ष्यमा हाम्रो यस सभालाई आयोजना गर्नुभएको हाम्रो यस जिल्ला सभाका संयोजक ज्यूहरू र लगायत सम्पूर्ण जिल्लावासीहरू र हामी मङ्गोल सम्पूर्ण साथीहरूमा मैले आज यस मञ्चमा उभिएर यसरी आफ्ना आगन्तुकहरूलाई स्वागत गर्न पाउँदा म अति नै हर्षोल्लास भएको छु। विशेषतः आजका यस सभाका प्रमुख अतिथि केन्द्रीय सदस्य श्री चन्द्रकुमार गुरुङज्यू र यस सभाका सभाध्यक्षज्यू र प्रान्तका पदाधिकारीज्यूहरू र अन्य सबै प्रान्तीय क्रान्ति चाहिँ साथीहरू र हाम्रा जिल्लावासी, हाम्रा मङ्गोल समुदाय साथीहरू र नगरवासी हाम्रा मङ्गोल प्रेमी साथीहरूलाई मैले आज यस मञ्चमा उभिएर बुटोल उपमहानगरपालिकाको अध्यक्षताको हैसियतले म तपाईँहरूमाझ सानो कुरा राख्न पाउँदा मलाई गर्वन्वित महसुस भएको छु भन्न चाहेँ। र विशेष त मैले आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू सुनिरहेका छौँ। विशेष त हामी यही कार्यकर्ताहरू नै भेला भएर भलाकुसारी गर्ने गतिविधिहरूलाई हामीले निरन्तरता अगाडि बढाइरहेका छौँ। यो सुखद घडीमा हाम्रो गणतन्त्र हामीले हाम्रो अभिन्न अङ्ग हो भन्ने कुरा अभिनारालाई हामीले उजागर गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र आज मैले धेरै कुरा गर्दैन, किनभने हामी सबै लगभग लगभग हामी कार्यकर्ता भएको हुनाले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै भलाकुसारी गर्नु जरुरी छैन, यो बुझिरहेको कुरा हो। तर मैले एउटा कुरा राख्न चाहेँ, के त भने हामीले अब सङ्गठनलाई कसरी चुस्त चुस्त गरेर लानुपर्छ भन्ने विषयमा प्रकाश पार्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले यो सङ्गठनलाई नबुझेका मान्छेहरूलाई कसरी बुझाएर लाने त, हाम्रो अस्तित्व के हो र अरूको अस्तित्व के थियो र कसरी उनीहरूले आफ्नो अस्तित्व कायम गरेर लगे र हामी किन पछि परियो भन्ने विषयमा विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र आज यो देशको हामी मूलवासी रहिरहँदा पनि अनागरिकको दर्जामा पुगिरहेका कुरालाई यसलाई अब हामी अलिकति कुरा बुझेका मान्छेहरूले सङ्गठनलाई कसरी दरिलो गरेर लानुपर्छ र यो सङ्गठनलाई जुझारो गरेर कसरी लानुपर्छ भन्ने कुरा सम्पूर्णले आज म बुटोल उपनगरपालिकाको अध्यक्षताको हैसियतले बोलिरहँदा मैले मात्र बुझेर हुँदैन र मैले अरू समग्र हाम्रा मङ्गोलवासीहरूलाई पनि कुरा बुझाउनुपर्छ भन्ने कुरा सबैले जमर्को गरिरहनुपर्छ भन्न चाहेँ। र साथी तपाईँहरूलाई मैले के आग्रह गर्न चाहेँ भन्दाखेरि तपाईँहरूको इष्टमित्र 15 नम्बर वडा, 17 नम्बर वडा, 18 नम्बर वडा, 19 नम्बर वडा, अब तपाईँ 16, 14, 11, 2, 1मा जति पनि तपाईँहरूको इष्टमित्र हुनुहुन्छ, जस्तै मैले एउटा उदाहरण भर्खरै मैले तपाईँलाई पेस गर्न चाहेँ। आज हामीसँग दुईटा हाम्रो मूलवासी दाजुभाइहरू स्वस्फूर्तिले हामीसँग मिलन गर्नुभयो र आफ्नो थाप थलो खोजेर हामी माझ आइपुग्नुभयो। उहाँ हुनुहुन्छ यहाँ हाम्रो यो के अरे चिडिया खोलाबाट। त्यस्तै गरेर आज उहाँले मैले नम्बरहरू टिपेँ, फोन नम्बर नामसहित टिपेको छु। यस्तै गरेर सम्पूर्ण वडामा रहेका वडामा गाउँपालिका बसेका साथीहरूले भन्नु पर्यो हाम्रो इष्टमित्र त्यहाँ छन्, त्यहाँ जानुहोस् भनेर। हामीले त्यहाँ टेक्न मात्र पायौँ र त्यहाँ गएर एउटा कुरा केही बुझेको मान्छेलाई हामीले समेट्न मात्र पायौँ भने हाम्रो सङ्गठन विस्तार गर्न सजिलो हुन्छ। यो कुरा मैले साथीहरूलाई आग्रह गर्न चाहेँ र मैले यो कुराहरू कति ठाउँमा मैले पत्ता पनि लगाइरहेको छु, यो ठाउँमा यो रहेछ, यो ठाउँमा यो रहेछ भनेर। तिनीहरू फेरि विभिन्न पार्टीबाट जेलिएर रहेको र केही कुरा बुझ्ने मान्छेहरूलाई हामीले पत्ता पनि लगाएका छौँ र सङ्गठन र सङ्गठित गर्नको लागि तपाईँहरूबाट सहयोग हुनुपर्छ। जस्तै आज दुईजना साथी आउनुभयो, हिजो एकजना साथीले पनि मलाई भन्नुभयो 15 नम्बर वडामा दुईजना साथीहरू हुनुहुन्छ, एकदम मङ्गोल विचारधारादेखि उहाँ एकदम राम्रो प्रभावित हुनुभएको छ, उहाँले खोजिरहनु भएको छ भन्ने कुरा मैले अवगत के अरे जानकारी पाएको थिएँ। त्यस्तै गरेर अब हाम्रो यो घर, हाम्रो महामानव डाक्टर गुलाम गुरुङले देखाइदिएको बाटोमा अब यसलाई हामीले धेरै भलाकुसारी गर्नुभन्दा पनि छिटोभन्दा छिटो र दरिलो रूपमा हामीले सङ्गठनलाई विस्तार गर्न लाग्नुपर्छ भन्ने कुरामा सबैले जोड दिनुपर्छ। र मैले सानो एउटा यस्तो छ, मैले समाजमा आज एक वर्ष भयो म यो लगभग लगभग यो सङ्गठनमा चाहिँ नि म आबद्ध भएको र मलाई कता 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 मलाई चिनाइरहेको हुन्छ यी अलिकति हाम्रो मङ्गोल दाजुभाइले पैसा कमाए भने ओहो यो पैसाभन्दा ठुलो त केही कुरा होइन रहेछ, अनि अलिक बढी पढ्यो भने यो पढाइभन्दा त ठुलो केही कुरा रहेछ भन्ने कुरा। तर उनीहरूले अस्तित्व वास्तवमा बुझी उनीहरूले बिर्सिरहेका देखिए। मैले देखेँ यो समाजभित्र हामी जति पनि मङ्गोलवासीभित्र हामी छिरिरहँदाखेरि। त्यसैले मैले एउटा अनि कसैले गीत गाउँछन्, कसैले चाहिँ नाच्छन्, तर उनीहरू त्यो नाचभित्रै रमाइरहेका हुन्छन्, तर आफ्नो अस्तित्व खोजेका हुँदैनन्, पत्ता लगाउन सकिरहेका हुँदैनन्, रहेनछन् भन्ने विषयमा। र कोही चाहिँ तपाईँको आदिवासी, कोही जनजाति भनेर गीत गाएर हिँडिरहेका हुन्छन्। र यो विषयलाई मैले एउटा सानो प्रकाश पारेर सानो एउटा कवितामूलक एउटा गीत मैले लेखेको छु, सानो सुनाउन चाहन्छु। यो मैले प्रिपेयर गर्दैछु, यसलाई मैले सायद फेसबुकमा पनि राख्ने प्रयत्न गर्छु र सानो गीत सुनाउँदै म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। धन्यवाद। जागौँ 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 जागौँ, उठौँ उठौँ उठौँ, जागौँ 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 जागौँ, उठौँ उठौँ उठौँ, हातमा हात मिलाई, साथमा साथ मिलाई, अस्तित्व बिना बाँच्नु पनि के बाँच्नु, अस्तित्व बिना बाँच्नु पनि के बाँच्नु, आफ्नै देशमा, अस्तित्व बिना पनि के बाँच्नु, के बाँच्नु आफ्नै देशमा भनेर भनेको छु। र यसलाई मैले गीतमा परिणत गर्न गइरहेको छु। जति पढ तिमी शिक्षा, जति धन कमाऊ, अस्तित्व बिना शिक्षा र धन बाँच्न बिनाको फुल हो, ए मेरा मूलवासी दाजुभाइहरू भनेर यो गीतहरू मैले बनाएको छु। यसलाई सम्पूर्ण रूपमा मैले अहिले सुनाउन चाहेन। त्यसले गर्दाखेरि यसरी हाम्रो चाहिँ नि अस्तित्वविहीन, अलिकति पैसा कमायो भने आफ्नो अस्तित्वै थाहा छैन, अलिकति नाच्न गाउन जाने भने आफ्नो अस्तित्वै थाहा छैन। यस्तो प्रक्रियाहरू मैले समाजमा धेरै देखेँ र देखेको छु, भोगेको छु। र अब हामीहरू सङ्गठित हुनको लागि सबैले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा दोहोरो रूपमा मैले राख्दै तपाईँहरू माझबाट आज म बिदा हुन्छु। धेरै सबैको पाबन्दी छ, सबैलाई पनि अवसर दिनुपर्छ भन्दै म बिदा हुन्छु। जय मङ्गोल!
धेरै धेरै धन्यवाद छ। फेरि पनि म मन्तव्यलाई जोड्न चाहे। यसै क्रममा तिलोत्तमा नगरसभाका अध्यक्ष अशोक कुमार चौधरीज्यूलाई 18औं गणतन्त्र दिवसको शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक डम्बर राणाज्यू र आज 18 रिपब्लिक डे 2025, 18औं गणतन्त्र दिवस 2025 का हाम्रा जिल्ला सभाका सभाध्यक्ष र यस कार्यक्रमका सभाध्यक्ष सिर्जना गुरुङज्यू र यस कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सभाका सदस्य चन्द्रकुमारी गुरुङज्यू र हाम्रा प्रदेश सभाका विशेष अतिथिमा प्रदेश सभाका सदस्य चन्द्रबहादुर गुरुङज्यू, साथै हाम्रा प्रदेश सभाका सदस्य सूर्यबहादुर गुरुङज्यू, साथै यसै प्रदेश सभाका सदस्य इन्द्रबहादुर नेपालीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हाम्रा मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्र र साथै हामीलाई सुरक्षा दिने सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित हाम्रा शुभचिन्तक मित्रहरू र म तिलोत्तमा नगर सभाका नगर अध्यक्ष अशोक कुमार चौधरीको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट क्रान्तिकारी सैलुट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज 18औं गणतन्त्र दिवस भनेको हाम्रो लागि एउटा महान पर्व हो। तर हाम्रा साथीहरू जुन आफ्नो रोजीरोटी कमाइको लागि आफ्नो अस्तित्वको बारेमा होइन, हाम्रा पूर्वोक्त साथीले भनेर गइसक्नुभयो, खालि पैसाको लागि मात्रै आफ्नो उसको लागि चाहिँ अगाडि बढ्दैछन्, तर यहाँ चाहिँ हाम्रो अस्तित्वविहीन बाँच्नु भनेको एउटा पशु बराबर हो भन्ने कुरा चाहिँ उहाँले भनेर गइसक्नुभयो। र यसै गरी हाम्रा जुन यहाँ उपस्थित जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिले हाम्रो अस्तित्वलाई चाहिँ हामीले निरन्तरता र जोगाउनु पर्दछ। त्यसै गरी आज हाम्रा यहाँ चाहिँ थुप्रै साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि पैसा छ भने सबै कुछ हुन्छ भन्ने कुरा चाहिँ उस हुन्छ भन्दाखेरि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्छ भन्दाखेरि पैसा सबैभन्दा ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो आफ्नो अस्तित्व हो। हामी अस्तित्वविहीन बाँच्नु भनेको पशु बराबर हो। हामी पशु र हामी दास बराबर चाहिँ यहाँ चाहिँ बाँचिरहेका छौँ। र हाम्रो यस गणतन्त्र दिवस जुन छ यो चाहिँ हाम्रो लागि महान पर्व हो र यसको विषयमा हाम्रा अग्रज साथीहरूले चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्ने आशा गर्दै म धेरै समय लिन चाहन्न, समयको पाबन्दी छ। र यसै गरी फेरि पनि यस्तै कार्यक्रममा भेट हुने बाचा गर्दै र यस मङ्गोल नेसनल अर्गनाइजेसनका आयोजक टिमलाई रूपन्देही जिल्ला सभालाई चाहिँ धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही अन्त्य गर्न।
छ हाम्रा रूपन्देही जिल्ला सभाका सहसचिव तथा शुभचिन्तक अग्रज शुभचिन्तक प्रेम गुरुङज्यूलाई पनि म उहाँ आफै सिर्जना गर्नुभएको एउटा गीत पस्कन चाहे र त्यो गीत पस्कनको लागि आउँदै हुनुहुन्छ यसै बुटवल उपमहानगर सभाका अध्यक्ष डोलबहादुर गुरुङज्यू। उहाँलाई एकपल्ट जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय मङ्गोल। ल फेरि पनि मैले अघि नै अवसर पाएको थिएँ सुरुमै चाहिँ नि मन्तव्य दिनलाई। अब फेरि मलाई कस्तो लाग्यो भन्दाखेरि यो एकदम हाम्रो 18औं गणतन्त्र दिवसको शुभ अवसरमा रमाइलो पनि गरौँ र एकजना हाम्रो जिल्ला सहसचिवजीले पनि एउटा गीत दिएर जानुभयो, त्यस्तै मलाई पनि उमङ्गहरू जाग्यो र आजका यस सभाका सभाध्यक्ष महोदय र हाम्रा केन्द्रीय सदस्यज्यू र प्रान्तबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै हाम्रो नगर सभाका पदाधिकारीज्यूहरू र जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र सबै चाहिँ हाम्रो नगरपालिका उपनगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण हाम्रो मङ्गलमय दाजुभाइलाई मैले सानो आफूले रचेको यो गीत तपाईँहरूमाझ पस्किन जमर्को गर्दैछु। केही त्रुटि भएमा क्षमा याचना गर्दै तपाईँहरूलाई मैले एउटा गीत सुनाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। केही कमी कमजोरी भएमा पनि स्वार्थ मेरो प्यारो मङ्गोल भाइ हो भनी सहज स्वीकार दिनु होला भन्न चाहे। धन्यवाद। जागौँ जागौँ जागौँ, उठौँ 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 अब, हातमा हात समाई साथमा साथ लिएर, अस्तित्व बिना बाँच्नु पनि के बाँच्नु, आफू जन्मेको देशमा, आफ्नो देशमा। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। जति पढ तिमी शिक्षा, जति कमाऊ तिमी धन, अस्तित्व बिना शिक्षा र धन, वासना बिनाको फुल। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। कस्तो छ? जति पार्टीमा हिँड तिमी, नेता बन तिमी, अस्तित्व बिना नेता र पार्टी रस बिनाको फुल हो। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। जागौँ जागौँ जागौँ, उठौँ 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 अब, हातमा हात समाई साथमा साथ लिएर, अस्तित्व बिना बाँच्नु पनि के बाँच्नु आफ्नै देशमा, आफू जन्मेको देशमा। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। जाति थान आफूलाई जनजाति, जाति थान आफूलाई आदिवासी, अस्तित्व बिना आदिवासी र जनजाति, हौला है बर्माको रोहिणी मुसलमान। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। धन्यवाद। यो मेरो एउटा पर्फर्मेन्स हुँदैछ। यो गाना मैले सायद राम्रो भयो भने हाम्रो।
रूपन्देही जिल्ला अन्तर्गत देवदह नगरसभाका अध्यक्ष अनिल कुमार गुरुङज्यूलाई 18औं गणतन्त्र दिवसको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई जय मङ्गल छ। आजको 2025 गणतन्त्र दिवसको आजको जिल्ला सभाका सचिव रामबहादुर राणाज्यू र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र मञ्चमा आसीन गर्नुभएका हाम्रा शुभचिन्तक र आमा बुवा दिदीबहिनी, अरू मलाई सबैले चिन्ने साथीहरू र देवदह नगर सभाको तर्फदेखि र मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फदेखि एकमुष्ट भन्न चाहे जय मङ्गोल। आज धेरै खुसीको दिनहरू छ। आज हाम्रो गणतन्त्र 18औं गणतन्त्र दिवस भनेको हाम्रो मूल चाड हो। हामीले यस कुरामा मैले नभन्दा तपाईँहरूलाई सबैलाई थाहा भएकै कुराहरू हो। र मैले के कुरा जोड्न चाहेँ भन्दाखेरि सबै मङ्गोलहरू छन् र हामीलाई कस्तो लागिरहेछ, एकदम विडम्बना लागिरहेको छ भने हामी यो देशमा 80% मूलवासी मङ्गोलहरू छौँ, तर हामीले हाम्रो साथी आमा बुवा दाजुभाइहरूले अझै पनि यो मूल घरलाई चिन्नै सकेको छैन। र अहिले तपाईँलाई यो मङ्गोलको कुरा नगर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई एउटा कुराहरू के बुझाउन चाहन्छु भने अहिले फेसबुक सञ्जालमा धेरै टिप्पणी टिप्पणीहरू चाहिँ कुरा आएकै तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमै हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। र हाम्रै मान्छे आँखा चिम्से नाक थेप्चे भएको मान्छेहरू अहिले पनि कुनै पार्टीमा आबद्ध भएर काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ फेरि भ्याट पनि गरिराख्नु भएको छ।
त्यो कुराहरू के हो भन्दाखेरि चाहिँ हाम्रो मान्छेले काम गरेर देखाउँदो रहेछ है भन्ने कुराहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न पार्न मात्रै खोजेको है। त्यही नभएर हेर्नुहोस् त, कुलमान घिसिङ हिजोको दिनमा तपाईँलाई थाहा थियो, हाम्रो घरमा लिस्ट हुन्थ्यो, यति बजे हामी लाइन आउँछ, यति बजे जान्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ। तर कुलमान घिसिङज्यू आउनुभयो, आइसकेपछि उहाँले चाहिँ त्योभन्दा पहिला पनि घाटामा कति घाटा मुलुकमा भइरहेको थियो होइन। कुलमान घिसिङज्यू आइसकेपछि के भयो, पुरै जनतालाई पुरै 24 घन्टा लाइट मुक्त गराइदियो। त्यसपछि पनि सरकारलाई फाइदै फाइदैमै लग्यो, 14 अरब नै नाफा गरिदियो। अहिले उहाँ अरू पार्टीमा त हुनुहुन्छ, तर हाम्रो मान्छे हो नि होइन। त्यही भएर मैले के भन्न खोजेको भने हाम्रो मान्छेले।
हामीले बिर्सनु हुँदैन, युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन, साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा, साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा, युगले कहिल्यै भुल्दैन। माटोमा पसिना चुहाउनु परे यहीको माटोमा चुहाउला, ढुङ्गालाई रगत चढाउनु परे यहीको ढुङ्गालाई चढाउला, माटोमा पसिना चुहाउनु परे यहीको माटोमा चुहाउला, ढुङ्गामा रगत चढाउनु परे यहीको ढुङ्गामा चढाउला, युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन, साँचो इतिहास फर्काउनै पर्छ यहाँको ढुङ्गा माटोमा, साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा, युगले कहिल्यै भुल्दैन। नेपाली वीर भई नाम संसारलाई चिनाउने मङ्गोल दाजुभाइ, निशानी गोली। नेपाली वीर भई नाम संसारलाई चिनाउने मङ्गोल दाजुभाइ, बन्दुकको गोली निशान छाती थापेर देखाउने संसारलाई, युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन, साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा, साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा, युगले कहिल्यै भुल्दैन। ल धन्यवाद है। जय मङ्गोल, जय मङ्गोल।
गीत पस्कनको लागि आउँदै हुनुहुन्छ यसै बुटवल उपमहानगर सभाका अध्यक्ष डोलबहादुर गुरुङज्यू। उहाँलाई एकपल्ट जोरदार ताली बजाइदिनु अनुरोध हार्दिक अनुरोध गर्दछु।
जागौँ जागौँ जागौँ, उठौँ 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 अब, हातमा हात समाई साथमा साथ लिएर, अस्तित्व बिना बाँच्नु पनि के बाँच्नु, आफू जन्मेको देशमा, आफ्नो देशमा। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। जति पढ तिमी शिक्षा, जति कमाऊ तिमी धन, अस्तित्व बिना शिक्षा र धन, वासना बिनाको फुल। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। कस्तो छ?
पार्टीमा हिँड तिमी, जति नेता बन तिमी, अस्तित्व बिना नेता र पार्टी रस बिनाको फुल हो। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। जागौँ जागौँ जागौँ, उठौँ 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 अब, हातमा हात समाई साथमा साथ लिएर, अस्तित्व बिना बाँच्नु पनि के बाँच्नु आफ्नै देशमा, आफू जन्मेको देशमा। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। जाति थान आफूलाई जनजाति, जति थान आफूलाई आदिवासी, अस्तित्व बिना आदिवासी र जनजाति, होला है बर्माको रोहिणी मुसलमान। हे मूलवासी मङ्गोलहरू हो, मूलवासी मङ्गोलहरू हो। धन्यवाद। यो मेरो एउटा पर्फर्मेन्स हुँदैछ। यो गाना मैले सायद राम्रो भयो भने हाम्रो अब मङ्गोल कसियो, यो देशको मुहार फेर्नलाई, यो देशको विकास गर्नलाई झुल्कियो झुल्कियो अब मङ्गोल झुल्कियो। झुल्किनुपर्छ है बाबु, हामी सबै छिटो छिटो। धन्यवाद भन्दै सानो मेरो एउटा गीत प्रस्तुत गर्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
रहौँ, जागा रहौँ। अब म, मेरो र हामी सबै मिलेर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अस्तित्व बिना, पहिचान बिना बाँच्नुको के अर्थ यहाँ? हामी सबैको अस्तित्व र पहिचान भनेको नै हामी यस देशको मूलवासी हौँ, भूमिपुत्र हौँ। आदिवासी, जनजाति, दलित भनी हेप्ने आर्यन, खस आर्यनलाई देखाउनु छ। म, मेरो र हामी सबै मिलेर तीन भागमा विभाजन जसरी गरे त्यसरी नै म भन्छु, म, मेरो, हामी सबैको मूल नारा एकजुट हौँ, अस्तित्व खोजौँ। हामी यस देशको मूलवासी हौँ, हामी यस देशको भूमिपुत्र हौँ, हामी यस देशको भूमिपुत्र हौँ। जय मङ्गोल।
स्वरमा पस्कनको लागि देवदह नगर सभा अन्तर्गत 12 नम्बर वार्डका सहसचिव स्मृति सिंगापट्टि मगरज्यूलाई यस स्थानमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई पनि छोटो गीत गाउन मन लाग्यो, किनकि मैले हल्का गीत गुनगुनाउँछु, त्यसकारण मलाई पनि सबैलाई एउटा गीत सुनाउन मन लाग्यो। यो गर्मी मौसममा सबै निदाएर झोक्राएर बस्नु भएको छ, त्यसैले एकछिन मनोरञ्जन दिउँ भनेर मैले छोटो गीत लिएर आएको छु। हजुरहरूले जस्तो भए पनि स्वीकारिदिनु होला र यो गीतमा हजुरहरू नाच्न इच्छुक हुनुहुन्छ भने नाच्न पनि सक्नुहुन्छ, कृपया नाचिदिनु पनि होला। गीतको बोल छ, पिर नगर मन्जरी परान छन्जरी, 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 पिर नगर मन्जरी परान छन्जरी। हे छोड्नुहोस् अब